लु लु टाँस्यौँ, हेर्नु।
आइपुगे ल।
यहाँ ढुकढुकी त्यहाँ रहेछ, सुन्नुपर्छ कि मेरो।
झिलिक गर आँखा। अब देखेपछि अनि हामीले पनि यहाँ चाख्न परेन।
जाँगर मरु कसो गरु भयो। हेल्दी हेल्दी मात्र है।
भात यता मान्छे त्यता। टिपी पनि गरे पतराहरू। गुड मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। यो हो नि त बेबोको बोल्ने तरिका, अब ननस्टप बोल्न सक्छ है साथीहरू। मलाई यही कुरामा चाहिँ ओभर खुसी लाग्छ होइन। अनि धेरैजनाले चाहिँ म एकदम छिटो पनि बोल्छु, प्लस अब एकदम कस्तो हुन्छ ननस्टप पनि बोल्छु। अनि धेरैजनाले चाहिँ यो बोली पनि मन पराइदिनुहुन्छ। अब कतिजनालाई चाहिँ इरिटेट पनि लाग्न सक्छ, तर त्यो चाहिँ अलिकति मेरो कला देखाइदिएको, म ननस्टप बोल्न सक्छु है भनेर हल्का रमाइलो। ओइ ममा, गुड मर्निङ।
गुड मर्निङ। तर पानी पर्यो, कति पानी पर्यो।
जाऊ सुत्नु जाऊ, भित्र सुत्नु जाऊ ल।
ल।
अनि साथीहरू अब त्यतिकै हल्का फुल्का के बोले बोले थाहा छैन, मैले के बोले कुन बेला के बोल्छु मलाई थाहा हुँदैन घरिघरि त है साथीहरू। अनि आजको दिनमा भन्नुहुन्छ भने साथीहरू, बिहान जब मेरो आँखा खुल्यो, मेरो आँखा खुलेदेखिको चाहिँ हाम्रो यहाँ धरानमा चाहिँ यस्तो मुसलधारे पानी परेको छ। आच्छा, भ्लगमा त त्यति धेरै पानी परेको देखिँदैन रहेछ नि साथीहरू, तर यस्तो डेन्जर पानी परेको छ। कसरी तपाईँहरूलाई म प्रमाणित गरौँ। अघि नै हाम्रो अगाडिको बाटोमा बाढी पनि आइरहेको थियो साथीहरू, बाढी। हाम्रो चाहिँ भन्नुहुन्छ भने छाता चाहिँ थियो कि, त्यो छाताको यस्तो अड्काउने नै कहाँ पुगेछ कहाँ पुगेछ क्या। अनि मेरो बुढाले छाता यहाँ टाँसिदिएर राख्नुभएछ। भन्नुहुन्छ भने साथीहरू, यो पानी पर्ने मौसममा त छाता बिनाको जिन्दगी अधुरो छ। यसको डन्ठी नै अड्किँदैन क्या, त्यही भएर हातले यसरी समात्न पर्ने हुन्छ कि। अघि अहिले त यो पानी पनि अलिक कम भएछ, अघि त डेन्जर पानी परेको बेला त यो बाटोमा भन्नुहुन्छ भने अहिले त थोरै पानी बग्दैछ, तर पानी चाहिँ बग्नु चाहिँ बगिरहेछ। अघि त कत्रो बाढी जस्तै बगिरहेको थियो हौ। अनि आजको थम्बनेल र टाइटल देखेर चाहिँ तपाईँहरूलाई थाहा भइसकेको छ, म चाहिँ आज चाहिँ सुन्ता नानालाई भेट्नु जाने वाला छु साथीहरू होइन। खासमा त म बिहानै जाने वाला थियो, अहिले त कति 9-10 बजिसक्यो होला। म चाहिँ हुन्छ नि अब अलिकति 7-8 बजेतिरै रेडी भएर जाँदा पुग्दाखेरि त 9 नै बज्छ भन्ने हिसाबले चाहिँ म जानु सोचिरहेको थिएँ। तर जुन बेलादेखि मेरो आँखा खुलेदेखि पानी ननस्टप परेको परे, पानी परेको परे, पानी परेको परे। म चाहिँ सुन्ता नानालाई भेट्नु जाँदैछु भनेर चाहिँ सुन्ता नानालाई भनेको छुइनँ होइन। अनि अहिले चाहिँ अब नाना पनि बिरामी हुनुहुन्छ, त्यो त तपाईँहरू सबै बा साथीहरू कत्रो आकाश गरम गरम गरेको सुन्दै हुनुहुन्छ, इग्नोर गर्नु है बिचरा आकाश। अब मैले नगर्जी गर्जी नगर्जी नगर्जी के भन्छ भन्ने आएन, गडाङ गुडुङ नगर भन्दा हुँदैन साथीहरू होइन। अनि त्यही हो, अब सुन्ता नाना अहिले कति बिरामी भइरहनु भएको छ। अब अस्ति भर्खरै हस्पिटलबाट भर्खर डिस्चार्ज भएर चाहिँ अहिले घरमा आउनु भएको छ। त्यो त तपाईँहरूले अब नानाको भ्लग हेरेर तपाईँहरूलाई थाहा भइसकेको छ होला साथीहरू होइन। अनि साथीहरू एकदमै धेरै एकदमै धेरै मेरो भिडियोहरूमा पनि एकदम धेरै कमेन्ट आइरहेको थियो, तपाईँको सुन्ता नाना बिरामी हुनुहुन्छ, सुन्ता नानालाई भेट्न जानु, कहिले जानुहुन्छ भन्ने एकदम धेरै कमेन्टहरू आइरहेको थियो। म कमेन्टहरू पनि देखिरहेको हुन्छु, तर अब यस्तो नि त साथीहरू, हजुरहरूले जानु भन्ने बित्तिकै झट्ट ए फुत्त निक्लेर हिँड्न पनि मिल्दैन, किनभने अब सबैको आफ्नो आफ्नो पर्सनल काम कुरा हुन्छ, सबैको घर व्यवहार हुन्छ। आमामामा साथी सरी है, यस्तो आँखा पिलिक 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 गरेको क्या आकाशमा त्यो हुन्छ नि झिलिक झिलिक, हजुरहरूलाई थाहा होला नि, आँखा झिलिक झिलिक गरेर आँखा अब गाडाङ्ग गर्छ होला है। कसम साथीहरू, जत्रो पानी परोस् बाल लाग्दैन कि यो आकाश चाहिँ गडङ गुडुङ गर भन्दा सातो उठ्छ हौ मेरो त। यहाँ कस्तो यहाँ सिरियस कुरा गर्दै थिएँ, म्याकुरे गाडङ गुडुङ गरेर पनि यहाँ मेरो दिमागै हल्लाइदियो हौ। अनि साथीहरू त्यही हो होइन, अब मेरो पनि अब तपाईँहरूले चाहिँ नर्मली मेरो भ्लग हेरेर चाहिँ ए घरमै डुलिरहेको, यहाँ हुँ यस्तो गरेको उसो गरेको देख्नुहुन्छ, तर अब कति कुराहरू चाहिँ पर्सनल हुन्छ, प्राइभेट कुराहरू हुन्छ, त्यो चाहिँ अब तपाईँहरूलाई सेयर गर्न मिल्दैन नि त। अनि हो त्यसकै कारणले चाहिँ म चाहिँ नानालाई भेट्न पनि गएको थिइनँ। अनि अब नाना हस्पिटलमा हुँदाखेरि त अब मैले चाहिँ त्यतिखेर चाहिँ भेट्न नगएको नै हो, किनभने अब बिरामी मान्छेलाई कस्तो इरिटेट लागिरहेको हुन्छ क्या, बिरामी भएर वाक्क दिक्क लागिरहेको हुन्छ, बोल्न मन हुन्न। अनि त्यो अवस्थामा त अब मलाई पनि जान मन लागेको थिएन। अनि अब डिस्चार्ज भएर घर आइसकेपछि चाहिँ मैले जाने सोचिरहेको थिएँ। अब तपाईँले पनि मेरो भ्लगहरू हेरिहाल्नुभयो, आँपको अचारहरू हाल्न पर्ने थियो, अब सिजन सिद्धियो भने त त्यो आँप पनि काटिँदैन। अनि सासु मम्मी पनि आइरहनु भएको थियो, अनि यताउता अक्रम बक्रम त्यस्तै त्यस्तै काम कुराले गर्दाखेरि चाहिँ म चाहिँ जान पाएको थिइनँ साथीहरू होइन। अनि तपाईँहरूलाई चाहिँ लागिरह्यो होला यो बेबो किन गएन भने, म जाने चाहिँ सोचिरहेको थिएँ, तर भने अब हुन्छ नि त सबैको आफ्नो आफ्नो काम कुराले गर्दाखेरि चाहिँ त्यस्तै समय परिस्थिति परेकोले म जानु पाएको थिइनँ। सो आज चाहिँ म फाइनली सुन्दा नानाकोमा जाने वाला छु साथीहरू। हुन त म बिहानै जाने सोचिरहेको थिएँ, रनमती पानी परेर यो के साह्रो आमामामामामा केही।
असार साउन लाग्यो कि हो त साथीहरू, लास्टै पानी परिरहेछ। पानी रोकेपछि चाहिँ म चाहिँ साथीहरू कसम तपाईँहरूलाई नाटक पारे जस्तो हुन्छ होला कि त्यो आकाशमा झिलिक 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 बत्ती बल्दाखेरि आँखा टिपेर लान्छ जस्तो लाग्दैन तपाईँहरूलाई? म त आमामामामामा कसम यस्तो हुन्छ क्या साथीहरू होइन, त्यो आकाशमा झालक झिलिक गरिसकेपछि चाहिँ त्यो एकछिनमा अनि गराङ गुडुङ गर्छ, त्यो त कम्पलसरी हो, झालक झिलिक गरेको कि गराङ गुडुङ त आइ नै हाल्छ है। र साथीहरू त्यही हो, अब पानीहरू अलिकति थमथमाएपछि चाहिँ म चाहिँ सुन्ता नानाकोतिर लाग्न पर्ने हुन्छ है। सो साथीहरू त्यही नै हो, अब पानी रोकिसकेपछि चाहिँ म चाहिँ नानाकोतिर लाग्छु। अनि त्यसपछि हामी सँगै सँगै नानाकोमा गएर सुन्ता नानाको अवस्था के कस्तो छ, के कति सन्चो हुनुभयो सबै म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नु चाहिँ नबिर्सिनु होला। अनि साथीहरू अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ फटक लाइक गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, लाइक चाहिँ गर्न भुसुक्कै बिर्सिनु हुँदो रहेछ। सो सम्झाइदिएको बेलामा फटक लाइक चाहिँ गरिहाल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै नयाँ नयाँ भ्लगहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है। साथीहरू अब यो चाहिँ रेनकोट हो, यो चाहिँ हामीले पोखरामा कतिमा किनेको कुरा भन?
150 बक।
150, 300 रुपियाँ।
ए 300 हो?
300 रुपियाँ भन्दा नि अब यो त महँगो भएन, हामी त 150 वाला खोजेको भनेको होइन,
अँ साथी 150मा आउनुपर्ने खास है।
150मा 150 वाला खोजेको, एउटा टिक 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 बुट्टा थप्दैछ, 300 रुपियाँ भनिहाल्यो साथीहरू। सो म चाहिँ अब यो चाहिँ रेनकोट लाएर चाहिँ म चाहिँ जानु आँटेको कहाँ भन्दाखेरि चाहिँ खाजा किन्नका लागि साथीहरू। अब पानी परेछ, किचनमा पकाएर खान अलिकति जाँगर चल्दैन, भात चाहिँ पकाएर खाम्ला, खाजा चाहिँ लिन जानु लागेको। राम्ररी देखियो?
अब टोपी एउटा।
म राम्री त छु, म राम्री त हो।
अब धुप माग, धुप।
जादु मेरो त टोपी फुस्किन्छ त।
ये तो हम तुम आने का मिलती रहे।
ए मेरो त अनुहारमा पाउडर लगाएको थियो, अब पानीले जान्छ अनि
जाँदैन अब, हो त हो त्यसरी हिँड न, हो त्यसरी।
दियो मेरो मोबाइल।
ल
ल साथीहरू लागेको है, म चाहिँ खाजा लिन ल।
ल छिटो खाजा लिएर आउनु ल। धुप जस्तै देखिन्छ। साथीहरू हेर्नु न हौ, पानी परेर के साह्रो दुःख।
सो साथीहरू म चाहिँ खाजा लिएर आइसकेँ। अनि के के ल्याएँ भन्दा नखाउ न अहिले भन्दैछु, बोल्दा बोल्दै खाइहाल्छौ छिटो छिटो। अनि खाऊ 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 ल। अनि मैले चाहिँ खाजामा के के ल्याएँ भने चाहिँ भाइरसलाई चाहिँ थुक्पा मनपर्छ, खै बुढा हात, अनि मेरो बुढाको लागि थुक्पा है, अनि मेरो लागि चाहिँ मोमो, मोमोको सुप अनि मोमोको अचार। अब चाहिँ बुढाबुढी मिलेर फटाफट खाने हो है। मलाई त्यो चम्चाले खानुभन्दा नि सजिलो चाहिँ मलाई हातले खानु सजिलो लाग्छ क्या। खाऊ। ल साथीहरू म चाहिँ एकैचोटि धरानदेखि पनि यहाँ घर आएको थिएँ होइन। अनि मेरो अब यहाँ घर आएपछि बोजूलाई चाहिँ देखाउन पर्ने हुन्छ, तपाईँहरू फेरि रिसाउनुहुन्छ। बोजू नरिसाउनु ल। अघि आउने बित्तिकै मैले बोजूलाई बोजू भन्न कि अनि म बोल्दिनँ, तिमीहरूले मलाई आउने बित्तिकै बोलाइनस् रे। बोजूको नि घुर्की त कम्ती होइन हौ। अहिले चाहिँ कपाल कोर्दै हुनुहुन्छ, बस्नु है म छिटै आउँछु ल। बाल नदिएको मलाई, म गएको भनेको क्या।
ए ल ल।
ल ल साथीहरू त्यही हो होइन। अब घर आएपछि त कमसेकम एटलिस्ट बोजूलाई त देखाउनु पर्ने नै हुन्छ। अनि म चाहिँ घर आएको थिएँ, किन अचानक घर आएँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ हिजो बहिनीलाई चाहिँ सरप्राइज गिफ्ट किनेर ल्याइदिएको थिएँ। सो त्यो सरप्राइज गिफ्ट चाहिँ के के थियो भनेर तपाईँहरूले चाहिँ हिजोको मैले पोस्ट गरेको भ्लगमा हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ पोस्ट भइसकेको छ, सो हेर्न चाहिँ नबिर्सिनु होला। अनि अब चाहिँ म यहाँदेखि कति 3 बज्न लागिसक्यो होला साथीहरू, जाँदा ओर्दा मलाई फर्किन पनि फेरि ढिला हुन्छ। सो म चाहिँ अब यहाँदेखि ननस्टप नानाको घरतिर लागेँ है त। है साथीहरू लागेदैछ, अहिले चाहिँ ठ्याक्कै कुन ठाउँ आइपुग्यो भनेर मलाई नै थाहा छैन ल। भन्नुहुन्छ भने साथीहरू है, पहिला लाइसेन्स नहुँदाखेरि क्या भान्चुकमै धरे क्या है, यत्रो यत्रो चिजमा पनि ट्राफिकले समात्थ्यो क्या। अब अगाडि लाइट यो यस्तो लाइट किन राखेको, यस्तो स्टिकर किन हालेको भनेर समातेको समाते गर्थ्यो। अब यहाँ एटलिस्ट लाइसेन्स भएपछि त भन्नु छ भने एक ठाउँ मात्र देखाउन पायो क्या। त्यो जति मुस्ताङ जाने बेला एक ठाउँ रोकेको थियो, त्यही मात्र देखाउन पायो। अहिले त समात्छन् होइन, अनि लाइसेन्स छ भन्नुहुन्छ, छ भन्छु है, अनि देखाउनलाई ब्याग खोल्दा खोल्दै जानु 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 भनिहाल्छ यार। कसम अब त मलाई ट्राफिकले रोक्नु भयो भने प्लिज सर प्लिज, एकदम मेहनत गरेर निकालेको छु, एकचोटि त हेरिदिनु कसम भन्नुपर्ने त यार। के त समात्दै समात्दैन, के चाहिँ गर्ने हो र। अस्ति नै त कलाङ टलाङ गर्दै गर्दै 45 मिनटमा आइपुगेको थिएँ नानाको घर, तर आज त कति बजे ठ्याक्कै मिनट सिनेट पनि हेरिनँ, कुन बेला पुग्ने हो थाहा छैन। पुल तल चाहिँ डेन्जर बारी आइरहेको रहेछ साथीहरू, ठ्याक्कै आइपुग्यो म चाहिँ भेलबारी देख्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ साथीहरू यो चाहिँ बेलबारीको पूर्व बस स्ट्यान्ड हुन पर्छ है। सो अब यहाँदेखि चाहिँ म तपाईँहरूलाई बाटो देखाउँदिनँ, किनभने कसैको पर्मिसन बिना चाहिँ हामीले जानकारी, अर्काको पर्सनल जानकारी दिन मिल्दैन नि त साथीहरू, होइन त? सो त्यही हो। अब यहाँदेखि चाहिँ मेरो क्यामेरा अफ रहेछ साथीहरू। ठ्याक्कै चाहिँ बेलबारीको पूर्व बस स्ट्यान्ड रहेछ। सो अनि म त्यहाँनिर अब फलफुल किन्दैछु होइन। अनि अब बिरामी मान्छेले खाने भनेको त्यही फलफुल सलफुल अनि बिस्कुट सिस्कुट। बाप्रे साथीहरू, बिरामी हुँदाखेरि त्यो खाने बिस्कुट त मरेकै जुन हुन्छ त्यो खाँदाखेरि। अनि त्यहाँनिर फलफुल जोगिदिँदै हुनुहुन्छ दाइले। अस्ति नै त अर्कै अङ्कल हुनुहुन्थ्यो, दाइ चाहिँ अङ्कलको छोरा हुनुहुँदो रहेछ। मैले आउने बित्तिकै थाहा पाइदिइहालेँ क्या, भनिदिइहालेँ, सोधिदिइहालेँ। अस्ति अङ्कलसँग त दामी गफ भएको थियो, रमाइलो भएको थियो। अनि साथीहरू त्यही हो, अब अरू यहाँनिर जोगिदिँदै हुनुहुन्छ। अरू के लानु हौ? म त यो कोसेली बोक्नै आउँदैन हौ साथीहरू, मेरो त मरेको जुन भयो। फेरि छोरी मान्छे भएर चाहिँ यत्तिकै खाली हात लन्ठ्याङ लन्ठ्याङ हिँड्नु नि त शोभा दिँदैन नि त। त्यही माथि अझ बिरामी मान्छेलाई भेट्न जाँदा खाली हात त जाने कुरै भएन है साथीहरू। ल अब यहाँ के के लिन पर्ने हुन्छ, यो रातो झोलामा हालिदिनु, यस्तो झोलामा ल, बोक्न सजिलो हुन्छ नि त झुन्डाउन। भरे जाँदा जाँदै सर्लाक्कै छुट्यो भने त पाप भएन फेरि। यहाँदेखि चाहिँ नानाको घर जाने बाटो हुन्छ, त्यही भएर अब घर जाने बाटो त देखाउन मिल्दैन नि त साथीहरू, अलिकति मानवता देखाउन पर्ने हुन्छ। सो डाइरेक्ट हामी चाहिँ अब घर पुगेर भेटौँ है। नाना के गर्दै हुनुहुन्छ, बिचरा नानाको नि बिरामी भएर पापै भएको छ। सो साथीहरू घरभित्र चाहिँ आइसकेँ, मान्छे चाहिँ सानसुन्ने छ, घरमा चाहिँ मान्छे छ कि छैन। उफ, जुत्ता चाहिँ खोल्न पर्छ। ए मेरो खुट्टा त हिलै हिलो भएछ नि त नि, थुइया यस्तो मरेको जुनी भएको। ए घरमा त घरमै हुनुहुँदो रहेछ, घरमै नभएको भए त्यहाँ ताला हुन्थ्यो नि त, ताला। ए ला को को हुनुहुन्छ कुनि, अस्ति नै त दिदी भेनामा त हुनुहुन्थ्यो र हा हि गरेको थिएँ, आज त आन्टी हुनुहुन्छ भने अलिक अप्ठ्यारो लाग्छ क्या। यसो माया म आइपुगेँ ल।
आउनु आउनु, स्वागत छ तपाईँलाई हाम्रो घरमा।
नमस्कार आन्टी।
नमस्कार।
ए बाजु ल आमालाई ल भेनालाई नि नमस्कार।
नमस्कार।
ल खै त हाम्रो प्यारो दिदी बिचरा पापा।
प्यारो दिदी एक्लै घुम्नुहुन्छ।
ए हुन्छ, अस्ति नै त तपाईँसँग भेट्नै पाएन, अस्ति आउँदा त घरमै हुनुहुन्न थियो, आज त भेट भयो, आज चाहिँ गफ गर्न पर्छ।
अनि गइसक्नु भएको अस्ति इलाम जानु भएको थियो नि त मैले।
ए हुन्छ, खै कता? ए मरेकै जुनी भएर रहेछ नि त। हेलो एक्सक्युज मी, उठौँ न हौ, ल उइ
ओए ओए आयो
अब उठौँ न। अब आँखाले घर देखेपछि त यस्तै हो, डाइरेक्ट मासतिर।
के देख्नु पर्यो?
अनि के यहाँ होमवर्क चाहिँ यहाँ प्ले बटनलाई ठोक्न आँटेको कि क्या हो?
अस्ति 100K हुँदा आएको थियो, आज फेरि प्ले बटन हुँदा ठ्याक्कै सायद त
भेनाको प्ले बटन आएन।
ए बा, अनि के यो होमवर्क चाहिँ त्यहाँ प्ले बटन ठोक्नु?
जुरेकै हो त्यो। उनी हो।
Why 81? Oh my God.
ल उठौँ न अब फेरि, मलाई के यहाँ देखेर ठाउँको ठाउँ ओ my गडै हो।
सुनि त अघि त उठे जस्तो लाग्यो, सुतिसक्यो फेरि।
फेरि उठ्दा ढल्किसक्नु भएको थियो।
म आज चाहिँ फ्रेस भएको भनेको झन् फेरि टाउको दुखेर सुतेँ।
ए के साह्रो पाप भएको त हौ तपाईँको त।
कस्तो भएको छ है, कस्तो देख्यो?
अनि कस्तो कस्तो
आमै मेरो बहिनी आइछिन् अघि अघि टाढैदेखि।
ल ल लु लु टाँस्यौँ, ए नटाँस्यौँ धेरै, रोके त सर्दैन होला, तर रुगा मार्गी लागेको छ भने मलाई नि पाप हुन्छ फेरि।
रोक्छ।
आमा
ए गरम भयो के विधि गरम भयो।
गर्मी भयो, खै नआएको म चाहिँ जाडो भएर।
अब के, अब अस्ति आउँदा त हेल्दी हुनुहुन्थ्यो, पिरो चाउचाउले बोकेर आएँ, आज त नपिरो चाउचाउ, आज त एकदमै हेल्दी हेल्दी मात्र है।
किन हौ यस्तरी माया भगवान्,
अब बिरामी मान्छेले के त नि धन्न त्यो बिरामीले खाने बिस्कुट चाहिँ ल्याइदिन्छ, त्यो त म त मरेकै जुन के नमिठो हुन्छ है त्यो बिरामीले खाने बिस्कुट।
केही गर्नु मन लाग्दैन हौ मलाई त।
अनि त अब यो राख्दै मज गर्न अब आए।
पर्दैन थियो, बेबोले लिएर आएछ, के गर्नु, नपर्ने त थियो।
साँच्चै है आमामा भेनाको मस्ती है अहिले त।
भेनाको त मोज भइरहेछ मोज।
साथीहरू बिरामी भेट्न आएको म त 24 घन्टा हि मेरो त साथीहरू म त जे परे पनि हि हि नै हो, जतिखेर ननस्टपै हि हि।
कसरी हौ 81?
81 अब आउन परेन, अस्तिदेखि आउनु त सोचेको नजुरेपछि के गर्नु, यता आँपको अचार हाल्दा हाल्दा मान्छेको यहाँ बल्ल बल्ल जहिले मोबाइलमा मात्र देखेर हुन्छ त। तपाईँभन्दा बुढी मेरो घरमा बोजू हुनुहुन्छ, तपाईँभन्दा बुढी मेरो घरमा बोजू हुनुहुन्छ, बुझ्नु भएन? अनि तपाईँलाई निको रमाइलो लाग्छ, तपाईँ पनि निको बोल्नुहुन्छ नि त, अनि त्यही हाम्रो बोजू जस्तै लाग्छ। अनि अब जहिले नानाको भिडियोमा देखिरहेको, अनि आज त यहाँ टक्क भेट हुँदा त यहाँ मेरो सबै युट्युब फ्यामिली साथीहरूलाई देखाउनु पर्ने त, आज अझै भेटेँ है भनेर।
धन्यवाद भन्नु न।
धन्यवाद लु।
बस्नु न भनेको एकछिन गफ गर्नु बस्नु भनेको घरमा काम छ अरे।
धन्यवाद, धन्यवाद।
ल बुढेसकालमा बस्दै खानु भनेको नहुने है बुढी मान्छेहरूलाई।
हतार भइसक्यो।
सबै हाम्रो बोजूको झन् केही छैन, त्यही पनि हाम्रो बोजूलाई काहीँ नभएको हतार परिरहेको हुन्छ। यहाँनिर चाहिँ साथीहरू हाम्रो भेना पर्सनल डक्टर, यहाँनिर यी नानाको चाहिँ यहाँ प्रेसर नाप्ने कार्यक्रम हुँदैछ। यस्तो त मैले पहिलोचोटि देखेको, मैले त देखेकै थिइनँ भने यताबाट।
यहाँ ढुकढुकी त्यहाँ रहेछ, सुन्नुपर्छ कि मेरो कानमा लाउने छैन कि।
ए त्यो चाहिँ कानमा थाप्नु।
नहुने त्यो नगर।
ए
यहाँ थिच्ने यहाँ थिच्ने
यो उयो भन न, डिजिटल हो
यो चाहिँ डिजिटल प्रेसर नाप्ने साथीहरू। मैले चाहिँ त्यही यसो क्या त्यो बेलुन फुलाउने त्यो पचक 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 गर्ने मात्रै देखेको थिएँ। यहाँ चाहिँ यहाँनिर स्टार्ट गरेपछि चाहिँ यहाँ आफै यहाँ नम्बर चल्दैछ।
यो चाहिँ कति हो?
यो चाहिँ के यो
बिपी
बिपी
माथि तल हुन्छ नि, ए हो।
दुइटै आउँछ। अब यो बिस्तारै घट्दै घट्दै जान्छ।
ल साथीहरू यहाँनिर अँ
यो अब हेरौँ कति आउँछ। उसको लोने छ होइन, अब 140/80 चाहिँ नर्मल हो है, 120/ चाहिँ 80 नर्मल।
अँ अँ अँ
अब उसको चाहिँ एकदम लो छ, कति आउँछ? 50 भयो, 100/60 रहेछ, लो नै छ।
ए यो त लो नै हो नि त नि, नर्मल भन्दा त कम भएपछि त
अब
100/60 जिन्दगीमा 100 पुगेको आजै हो।
भा त्योभन्दा कम हुन्थ्यो नत्र।
90/60।
ए मलाई पनि टाँसिदिनु भएन भन्ने, अन्त देखेपछि त अब गर्न परेन त भन्ने, जुन हातमा टाँसे नै हुन्छ नि होइन।
देब्रेमा गर न।
देब्रेमा। ए मेरो कसले मोबाइल तपाईँले समातिदिनुहुन्छ?
म पक्र बिरामी भन्नु पनि पाउँदिनँ, के गर्नु, भिडियो गरिदिनु पनि
साथीहरू फेरि ए बिरामीलाई दुःख दियो भन्नुहुन्छ होला कि अलिकति होइन, सुतेरै समात्दै हुनुहुन्छ नि त, ठिक छ, उठेर कुदाएको छुइनँ। यहाँ अब देखेपछि अनि हामीले पनि यहाँ चाख्न परेन भने देखेर त्यहाँ मन मारेर त कहाँ हुन्छ त।
ठिकै छ।
लु आफै थिच, आफै डक्टर।
ल है साथीहरू, आजको दिनमा म डक्टर हो। टक्कै यहाँनिर चाहिँ स्टार्ट भयो कि स्टप भयो अब चाहिँ यहाँनिर।
अब स्टार्ट ल,
तर मेरो पनि जहिले लो नै हो।
बोल्न हुँदैन प्रेसर उयो गर्दा।
के हो?
चुप लाग, हाँस्न नि मिल्दैन,
एकदम मुख भन्नु साइलेन्स।
ए होइन होला, बोल्न त मिल्यो।
बोल्न मिल्दैन क्या।
यो ठिकै छ त, 107
बेबो पनि जिउ हेर्दा त लो नै छ जस्तो छ।
ए अहिले त मेरो ठिकमा आएछ साथीहरू, जहिले मेरो त लो हुन्थ्यो 117।
नर्मल हो।
117/71 त नर्मल हो त नि है।
ए पहिला त मेरो यस्तो हुँदैन थियो त, पहिला त मेरो तल झर्थ्यो। अनि म त सोच्थेँ कुन दिन चाहिँ मेरो पनि प्रेसर ठिक्क हुन्थ्यो, सोच्थेँ क्या कहिले हुन्छ होला जस्तो लाग्थ्यो।
अहिले त एकदम ठिक्क रहेछ तिम्रो।
कहिले काहीँ त हाई हुनु नि मान्छेहरूलाई, कि हाई भयो भने त रिस उठ्छ भन्छ त।
होइन, मेरो चाहिँ जहिले पनि 90/60। सुजन फेरि नाप त लु।
होइन नर्मल छ, धेरै नआप्नु दिन।
आज 100 पुग्यो, म छक्क परेँ 100 आएर। ल ठिक छ।
ल साथीहरू, आमामा ल डिजिटल प्रेसर नाप्नेले पनि नाप्यो, मजा आयो। बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो अब त्यो अरू बेला त्यो पम्प क्या पचक पचक गर्दाखेरि हातमा टाइट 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 हुन्थ्यो
खासमा हो त्यो चाहिँ राम्रो अरे क्या। यो डिजिटल चाहिँ त्यति उयो भन्दा पनि त्यो यहाँ डक्टरले यहाँ गरेर अनि पम्प लगाएर गर्छ नि, त्यो चाहिँ एकुरेट हुन्छ भन्छ।
त्यो।
यो अहिले चाहिँ अब डिजिटलको जमाना आएर
अब यस्तो नि त अब डिजिटलको जमाना नि भयो, प्लस अब यस्तो हुन्छ क्या, यो भनेको त मसिन हो नि त, मसिन कुन बेला के हुन्छ थाहा हुन्न नि त।
हामीलाई त त्यो यस्तो गरेर हार्टबिट गरेर अनि पम्प गर्न त आउँदैन नि त हामी त, त्यसको लागि त यही हुनु पऱ्यो।
त्यो निचार्नुसम्म आउँछ, त्यसपछि त्यो घटाउनु चाहिँ आउँछ।
होइन, त्यो कसरी गर्ने नै आउँदैन। यो भनेको त सर्ट लगायो सर्ट हुन्छ नि त।
त्यो टाँसेर निचार्नु त आउँछ मलाई, निचार्दा निचार्दा टाइट हुँदो रहेछ, त्यसपछि चाहिँ त्यो नट चाहिँ यसो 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 गर्छ, त्यो चाहिँ कहाँ के गर्छ अनि त्यही हेर्दा हेर्दै खलल खोलिदिन्छ, यति यति भनिदिन्छ, कसरी भन भन दिमागै घुम्छ।
हामी डक्टर होइनौ, त्यतातिर नजाऊँ।
नाना चाहिँ सुतेको सुतै हुनुहुन्छ साथीहरू, आफ्नो चाहिँ गर्नु भन्नु केही छैन। अनि नाना सुतिराख्नुहुन्छ अनि अवस्था देखेर विरक्त लाग्छ। अनि म चाहिँ त्यहाँ कुनामा बसेर हिही गरिरहेको छु। अब म त जति म त बिरामी हुँदा पनि हिही गर्ने मान्छे हो होइन त।
अब भेनासँग भात पकाउनु जाऊ न।
बेला लाज लाग्छ मलाई।
भात पकाऊ, के खाने, दुईजना साली भेना मिलेर।
अमै
आज उसलाई यो सेफ राख्नुपर्छ। मैले त अहिलेसम्म पकाउँदा पकाउँदा गलिसकेँ कि आज बेबो सेफ।
मलाई सेफ राख्नुहुन्छ धेरै, मेरो मैले पकाएको खाएर फेरि तपाईँलाई भर्ना गर्नु पर्यो भने त म फेरि केही जान्दिनँ नि, म त त्यसमा मेरो जिम्मेवारी हुने छैन।
आजको सेफ बेबो। म आज रिस्क लिएरै मैले चाहिँ खाने निर्णय।
धन्यवाद। यस्तो रिस्क त नलिउँ होला हौ भेना। अबि म त ला साथीहरू मैले के होला है मैले पकाएँ भने त बा। सो साथीहरू आज चाहिँ यत्तिकै आएर बस्यो बस्यो बस्यो, अब नाना नि सुतेको सुते सुतेको सुते, म त हाहा हिही गऱ्यो होइन। अनि बसेँ बसेँ, अनि फेरि मलाई चाहिँ अब नानाले अघि नै चाहिँ सुरुमा चाहिँ नजानु भन्दै हुनुहुन्थ्यो घर। अनि त्यतिखेर चाहिँ एकदमै म आवेगमा आएर होइन म जान्छु, म जसरी पनि म बेलुकासम्म त पुगिहाल्छु नि त, अनि त्यही त हो भने। अहिले लास्टमा त मेरो त भिडियोको कामले त यता र उता टाँस्दा टाँस्दा मेरो त यहाँनिर अहिले त जहाँ गरै मऱ्यो, घर जाने त जहाँ गरै मऱ्यो। वा सुन्दा नाना चाहिँ एकदमै के भन्छ यसलाई, सिकिस्तै एकदमै यो के शारीरिक रूपमै पनि सिकिस्तै अलस तलस परेर सुत्नु भएको छ। मेरो चाहिँ म चाहिँ अहिले मानसिक रूपमा सिकिस्तै भएको साथीहरू, जाँगर मरु कसो गरौँ भयो। सो त्यही भएर मैले चाहिँ आज फेरि अब ल नि त भनेर चाहिँ आज यहीँ बस्ने प्लान गरेको छु साथीहरू। कति मोज मस्ती, ए बत्ती बालेर कस्तो म त अहिले राम्रै आयो होला है। बिरामी मान्छेले आउँदैन हौ प्रनाउन्सिएसन गर्नु। अब होइन नै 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 कता कुद लाग्छ मलाई त, थाप्नु टाँस्नु तपाईँ। म त आइस त सहन सक्दिनँ नि साथीहरू। ल साथीहरू त्यही हो। अनि अब अहिले चाहिँ बेलुका बेलुका नि हुँदैछ। अब अस्तिको चोटि त नानाले रास भेराइटी भेराइटी पकाएर खुवाउनु भएको थियो, आज त खुवाउन सक्ने अवस्थामा हुनुहुन्न, आज त हामीले खुवाइदिन पर्ने अवस्थामा हुनुहुन्छ। ए अँ त्यही त नि, म त गलत बोले जस्तो लाग्यो क्या।
राइट बोलिरहेको छु, सुनिरहेको छु मैले।
अनि अब चाहिँ हामी भेना र अब सुतिरहनु भएको छ, सुतिरहनु अब साली भेना त हिँडेको बजारतिर।
साली भेना भएर दुईजना मोज गर तिम्रो भाषामा।
म झन् त मोज गरेर हिँडेको।
ल
आयो सुन्दाखेरि अलिकति नराम्रो सुनिन्छ साथीहरू, पहिलोचोटि सुन्दै हुनुहुन्छ भने, तर यो चाहिँ हाम्रो थेकै भइसक्यो। तपाईँहरूले फेरि डेली मेरो भ्लग हेर्नुभयो भने त तपाईँहरूलाई नि मोज गर भन्न आउँछ नि फेरि। ल नर्मल, एकदमै नर्मल।
नर्मल हो, नर्मल त सब।
साथीहरू अहिले बेलुका बेलुका नि भयो। अनि अब हामी लागेको अब सब्जी किन्न जानुपर्ने अरे त है, यस्तै रहेछ जिन्दगी।
सब्जी त घरभरि नै छ त।
होइन अरे, खै ल्याउनै पर्ने अवस्था अरे।
कुखुरा पाल्नु भएको छैन।
ल साथीहरू हामी चाहिँ अब यसो बजारतिर पुगेर आउनुपर्ने हुन्छ। साली र भेना लागि अब साली भेना, ल भेनालाई म बाइकको चाबी हस्तान्तरण गर्न चाहन्छु।
ल लाग्यो होइन, होइन अब बाइकमा चाहिँ नजाउँ कि, अब साली भएन हिँड्दै हिँड्दै
ए हिँड्दै नै जाने हो, ल ठिकै छ हिँड्दै। ए ल साथीहरू जसरी गए नि गएर आउन पर्ने हो।
बाइकमा एकैछिन हुन्छ, गाडीमा के अरे हिँड्दै धेरै
हिँड्दै हिँड्दै गयो भने अलिकति समय यहाँनिर के भन्छ हौ त्यो स्पेन्ड हो, त्यही टाइम स्पेन्डलाई के भन्छ, समय एकअर्कामा आएन भन्न छ्या।
टाइम स्पेन्ड गर्न पाइन्छ।
साथीहरू भन्नुहुन्छ भने यहाँनिर आज मलाई बुढाबुढी मिलेर के भनेका, आज बेबोले भात पकाउने, बेबोले पकाएको खाने भन्नुभयो। अनि ठिकै छ, म जसो तसो त पकाउँछु, छोरी मान्छे हो, अलिअलि पकाउन त आउँछ। तर मेरो भन्नु चाहिँ के हो भने अब अरू बेला नर्मल देखिरहनु भएको हुन्छ, मैले खाना त पकाएर हुन्छु, तर यो मासु चाहिँ म पकाउँदिनँ क्या। मासु चाहिँ मेरो बुढाले मिठो पकाउनुहुन्छ, त्यही भएर जहिले बुढाले पकाउने बानी भइसक्यो, मलाई मिठो पकाउन आउँदैन। अनि अघि हामी भेनासँग गएर मासु लिएर आएको छौँ, अनि त कहाँ म पकाउँछु त, भरे त्यो मासुको सत्यानाश हुँदैन त मैले पकाएर। सो त्यही भएर चाहिँ मैले चाहिँ फेरि अर्को मेरो ऊ राखेँ, बरु म भात पकाउनुभन्दा बरु यता साइडमा भाँडा छ, त्यो बरु म भाँडा हान्छु ल भेना। अनि चाहिँ
बेबोको युट्युब फ्यामिलीहरूले फेरि बल्ल बल्ल गएको भाँडा मजाएछ भन्नुहुन्छ, त्यो मजाक मात्रै, त्यस्तो होइन केही।
मलाई लास्टमा त त्यो भात पकाउने तरकारी पकाउने नि मलाई पराङ्क गर्नुभएको रहेछ साथीहरू। ठिकै छ, खुसी लाग्यो मलाई पराङ्क गरेको देखेर।
साली राख्छ भने त्यसो गर्ने।
अब होस्, मेरो नि घरमा बिचरा बुढा रुन्छ होला, नबसौँ होला है साथीहरू भेनासँग। अब सुन्दा नाना म चाहिँ अब एकछिन छततिर हावा खान जानुपर्ने हुन्छ। भेना मिठो पकाउनु है।
ओके छ त
भेनाले धमाधम खाना पस्किँदै हुनुहुन्छ साथीहरू। अब के गर्नु, पाप भएको छ भेनाको पनि अहिले, तर केही छैन,
साथीहरू, त्यही त के गर्नु, बुढी बिमारी भएर पाप होइन, एकदम धर्म भएको छ, धर्म गर्दैछु।
धर्म भएको छ। साथीहरू सुन्दा नानालाई खाना खान माथि आऊँ भनेको थियो, सुन्दा नाना चाहिँ अलिकति गाह्रै भएको अवस्था, त्यही भएर चाहिँ भेनाले चाहिँ तलै लगिदिनु भयो नानालाई खाना। नाना तलै खाना खाँदै हुनुहुन्छ। मम्मी त भेना, मम्मी चाहिँ मम्मीले खाइसक्नु भयो।
हजुर मम्मीले खाइसक्नु भयो।
ल साथीहरू त्यो अब आजको दिनमा चाहिँ साली भेना बस्ने मात्र लेस है क्या हो, बजार जाने नि साली भेना, भात खाने नि साली भेना, ठिकै छ। अब यस्तै परेपछि समय परिस्थिति कथाले जे जे माग्छ त्यही त्यही गर्नै पर्यो। हामी पनि साथीहरू आफ्नो यो थाल बोकेर चाहिँ तलतिर आयौँ बिचरा। नाना त्यहाँ हेर्नु न, भात यता मान्छे त्यता, पापै भयो। खाना खानु मन छैन रे, मन छैन भनेर त हुँदैन, यसो अलिकति दुई चार गाँस खाए त राम्रो हो क्या रे। अब यी कहाँबाट बोल्छु कि यस्तो खालको है, कहिलेकाहीँ त खालखालको बोलिहाल्छ साथीहरू। अब सुन्दा नाना तल एक्लै, त्यही भएर यसो कम्पनी के भन्छ, कम्पनी कम्पन सम्पन जे जे भयो भने त्यही दिन आएको, तर ऊ
कम्पनी दिन आएको, तर मलाई खान मनै छैन।
पापै भयो।
मेरो बुढाले कति मिहिनेत गरेर बनाएको,
अनि यस्तो मिठो मिठो पकाउनु भएको छ, दाल पनि कति मिठो पकाउनु भएको छ।
तर मलाई खान मनै छैन।
तपाईँ बोलेको त केही सुन्दैन होला, छिमेकी घरमा पानी झरेको झरेको छ, छ त त त त त। ल साथीहरू हामी चाहिँ खाना खान थाल्यौँ ल।
त्यो उता मेरो बुढा नि देखाउन,
उतापट्टि ए भेना यता बसेर टकसक टकसक हामी खाना खाँदैछौँ।
साली भेना बसेर खाँदैछ।
साली भेना बसेर आज त के हो, हामी त जतिखेर पनि साली भेना साली भेना मात्र जोडिँदैछ त।
ल साथीहरू, अब अहिले चाहिँ हामी खानासाना खाएर पनि रेडी भयो। थोरै कुचुक कुचुक खानुभयो, यसो खाए जस्तो चाहिँ गर्नुभयो, खाइहाल्नु भयो जस्तो चाहिँ मलाई लागेन। अनि अब धेरैजनाले अब के कस्तो अवस्था भनेर चाहिँ एकदमै धेरै मलाई भन्नुभएको थियो, भेट्नु जानु भेट्नु जानु, अब के कस्तो अवस्था हुँदैछ नानाको बिरामीमा, स्वास्थ्य स्तरमा कतिको सुधार गर्ने गुणस्तर भनिदिएँ मैले त।
सुधार आयो। लु उहाँ हामीले सुनसरीबाट मोरङ डक्टर बोलाएको छ, डक्टर ठिकै पारिदिनु पर्यो।
के कस्तो सुधार भयो भनेर तपाईँहरूलाई चाहिँ एकदमै जान्न इच्छा थियो। अब कतिजनाले चाहिँ अब उहाँको भ्लगमै पनि देखिसक्नु भएको होला, तर तपाईँहरूलाई चाहिँ मेरोमा पनि हेर्ने एकदम इच्छा गर्नुभयो साथीहरू। सो म पनि अहिले चाहिँ आइपुगेको छु, मैले आफूले पनि हेरेँ साथीहरू।
आएर पनि धेरै हामीले म अलिक रिलिफ भएँ, गफसफ गऱ्यौँ। गफसफ गर्दाखेरि आफूलाई पनि अलिकति कस्तो हुन्छ, त्यही हुन्छ भन्दै।
रिफ्रेस।
फेरि अर्को छिमेकीको घरमा पाइप खोलु।
अघि पनि
अघि चाहिँ यही थियो र ठुलो आवाज त अलिक पल्लो घरमा रहेछ। ल बोलौँ बोलौँ हामी।
रातभरि दिनभरि पानी परेको नि त।
पानी परेर सबै छतमा पानी जमेको रहेछ।
अब यस्तो नि त, अब कामबाट फर्केर आउनुभयो अनि त्यही
दिनभरि पानी परेर भन्नुहुन्छ साथीहरू, छतमा पानी जमेको रहेछ। अनि त्यो दुलो प्वाल खोलिदिएको होला, त्यो पाइपबाट मुनि एकैचोटि पानीमा के अरे भुइँमा पानी बजारेर ए यहाँ पिपी पनि गरे बतराहरू।
र सो
बिरामी मान्छे हाँस्दैछ नै के होला जस्तो छ।
हँसाएपछि हाँस्न पर्यो नि साथी हौ। बिरामी पनि लास्टै बिरामी भयो, के हो के हो खच्की गयो नि, बहिनी आइरहेछ। तर म बिरामी भए पनि बहिनीको छेउमा त उयो देखेको छु होला, हट्टाकट्टै देखेको छु होला। अलिकति अब मेरो बुढा ओझेल पऱ्यो होला, बुढालाई हाइलाइट गर्नु पर्यो।
के लास्टमा भएर कालो कालो पनि देखिनु भयो होला है, थाहा छैन है म त।
केही हुँदैन, कालै देखे पनि मैले बिहे गरिसकेँ, सकिगएँ नि अब जस्तो भयो। अब हामी अझै गफसफ गर्छौँ, दुकुम सुकुम गफहरू गर्दैछौँ होइन, गफसफ गर्छौँ, खानासाना खाइयो।
म त
आज अस्ति दिदीले पकाएको खानेकुरा खायो, आज चाहिँ भेनाले पठाएको अनि अर्को पकाएको खायो।
आज भेनाले
अनि अर्को कुरा चाहिँ अस्ति नै सुदनको 100K पुग्दाखेरि ठ्याक्क आइपुगेको थियो। अनि अहिले चाहिँ सिल्भर प्ले बटन हिजो ठ्याक्क आएको थियो, ठ्याक्क आइपुगेको। You're so
lucky
I'm so lucky.
lucky.
ल फेरि पनि हाम्रो भेनालाई कङ्ग्रेचुलेसन है, सिल्भर प्ले बटन पाउनु भएकोमा।
यस्तो अरे
धन्यवाद भन न।
त्यही त, यस्तो धन्य यस्तो
क्युट खालको धन्यवाद हो।
धन्यवाद। अनि
होइन यस्तो गर न।
अबे
दुइटै त्यस्तो होइन, यस्तो यस्तो।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद।
साथीहरू अब के गर्नु, बिरामीको छेउमा धेरै हल्ला पनि नगरौँ होला, भात पनि खाइयो, रात पनि पर्यो। अब बिरामीलाई कति इङ्ग्लिसबाट भनिदिन्छु ल, मुड स्विङ होइन, मुड स्विङ भएर टाउको कनाउने जस्तो अवस्था भइसक्यो।
मुड स्विङ
तपाईँहरूलाई पनि लाग्दै होला हेरेर यो बेबो के साह्रो त्यहाँ बिरामीको छेउमा गएर झ्याउ झ्याउ कराएको भन्नुहुन्छ होला हजुरहरूले होइन।
छैन छैन, होइन होइन,
त्यस्तो साह्रो इरिटेटै चाहिँ गराएको
कराएको छैन।
नो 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 नो, त्यस्तो होइन, नो
छुइनँ होइन, त्यही पनि बिरामी मान्छे हो, झिझार त लागि नै हाल्छ। सो
नो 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 नो, बानी छ साथी
बानी छ, यो लागेको बानी हो साथीहरू। ल त्यही हो, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
हस्,
हस् गर्ने तपाईँहरू दुईजना पनि गर्नु है कमेन्ट।
भन्ने। हाँस हाँस।
ल साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। अब सकियो, अब रात परिसक्यो, अब भात खाइहालेँ, अब तन्किन मन लागिहाल्छ। त्यही हो, यस्तै रहेछ जिन्दगी होइन। अब ऊ मुर्गी हान्नु खोज्दैछ है क्या बिरामी मान्छे।
मुड स्विङ भइसक्यो।
ए मुडसुङ, ए ला अब ला साथीहरू, म त रातभरि क्यामेरा अन लाइभ खोलेर बस्नु पऱ्यो। मुडसुङ भएर एकछिनमा हाँसेर एकछिनमा मुड्का मुड्का हान्नु भने त को जिम्मेवारी हुन्छ।
यहाँ मेरो औँला झन्डै भाँचियो नि, त्यही भएर यस्तो गरेको हौ, त्यस्तो होइन साथीहरू, अन्यथा नलिनु होला।
ल साथीहरू त्यही हो, भिडियोलाई यतिखेरसम्म हेरिदिनु भयो, एकदमै धेरै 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 धन्यवाद मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई।
धन्यवाद।
अनि आज अब त्यो त भन्नै पर्दैन, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब गर्ने काम कुरो चाहिँ एकदम गरिहाल्नु होला। अनि लाइक त अघि गरिसक्नु भयो होला नि, गर्नुपर्छ है साथीहरू, हेरेर हेरेर त्यत्तिकै छोड्यो भने पाप लाग्छ लु त। अनि नहेर्नु हेरिसके त एटलिस्ट लाइक गर्न त के हुन्छ र होइन र?
मनोबल बढ्छ, हामीलाई हौसला मिल्छ।
अनि तपाईँहरूले जति लाइक गरिदिनुहुन्छ त्यति हामीलाई है अँ है ल है हो रहेछ है भन्ने हुन्छ। कस्तो यहाँ भित्री मनदेखि चाहिँ अँ है भन्ने कस्तो हुन्छ।
अब चाहिँ गर्नुपर्छ।
गरिसक्नु भयो यति भनिसकेपछि।
ए ल धन्यवाद। ल साथीहरू आजको लागि चाहिँ भिडियो यति नै, भोलिको अर्को भ्लगमा भेटौँ ल। अब भोलि पनि हुन त म यहीँ नै हुन्छ, भोलि चाहिँ अब के के कस्तो कस्तो फेरि भोलि अर्को छुट्टै नयाँ अपडेट हुन्छ नि त साथीहरू। सो भोलिको भ्लग नै हेर्न चाहिँ नछुटाउनु होला। आजको लागि चाहिँ ल टाटा बाई by.
Bye bye.